नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो YouTube channel education for all नेपालमा। म कमल। आज म नेपालको शिक्षा विकासको इतिहास अन्तर्गत राणाकालमा शिक्षाको इतिहासलाई लिएर उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोमा राणाकाल पूर्व नेपालको शिक्षा विकासको इतिहास यहाँहरूले हेरिसक्नु भएको छ हैन। त्यो भिडियो अत्याधिक मन पराउनु भएको हुनाले मैले यसैको सिरियलको त्यसैको सिरियलको रूपमा यो राणाकालमा शिक्षाको इतिहास विषयलाई लिएर यो भिडियो तयार पारेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ, मन परेको अवस्थामा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब म ढिलो नगरिकन प्रश्नहरूतर्फ नै जान्छु। प्रश्न यस्तो रहेका छन्, इन्ट्रान्स पास गर्ने पहिलो नेपाली को हुन्? यो चन्द्र शमशेर। इन्ट्रान्स पास गर्ने पहिलो नेपाली चन्द्र शमशेर हुन्। इन्ट्रान्स पास गर्ने पहिलो सर्वसाधारण को हुन्? पहिलो सर्वसाधारण हुन् वीरजङ बिष्ट, वीरजङ बिष्ट। त्यस्तै गरी अर्को छ, गङ्गाबाईले महिला शिक्षाको सुरुवात कसको पालामा गरेकी थिइन्? गङ्गाबाई भनेको महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति हुन्। उनले कसको पालामा महिला शिक्षाको सुरुवात नेपालमा गरेकी थिइन् भन्दा वीर शमशेरको पालामा। यिनी भारतबाट आएकी हुन्। वीर शमशेरको पालामा यिनले सुरुवात गरेकी थिइन्। त्यस्तै अङ्ग्रेजी पढाउने पहिलो नेपाली शिक्षक को हुन्? अङ्ग्रेजी भाषा पढाउने पहिलो नेपाली शिक्षक यो गरुडध्वज थापा हुन्। त्यस्तै जङ्गबहादुरले बेलायतबाट ल्याएको प्रेस जसको नाम के हो भन्दा यसको नाम हो गिद्धे प्रेस, गिद्धे प्रेस हो। त्यस्तै गरी अर्को जाउँ, दरबार स्कुलको स्थापना। दरबार स्कुलको स्थापना 1910 असोज 27 गते भएको हो, 1910 असोज 27 गते। अनि दरबार स्कुलको स्थापना भएको स्थान अथवा ठाउँ कुन हो त भन्दा थापथली दरबारको जुन दाखचोक भन्ने ठाउँमा यसको स्थापना भएको थियो। त्यस्तै गरी दरबार स्कुलको सम्बन्धन लिइएको विश्वविद्यालय, सुरुमा दरबार स्कुल कुन विश्वविद्यालयबाट सम्बन्धन लिइएको थियो भन्न सक्छ, त्यसका लागि कोलकाता विश्वविद्यालय हो। त्यस्तै अर्को छ, दरबार स्कुलमा पढाउन निषेध गरिएका विषयहरू के के हुन्? कुन कुन विषय दरबार स्कुलमा पढाउन पाइँदैन थियो भन्दा दुईवटा विषय हुन्, त्यो इतिहास र भूगोल, इतिहास र भूगोल। त्यस्तै अर्को रहेको छ, दरबार स्कुलमा आधा दिन र पुरा दिन बिदा दिने बारहरू कुन कुन हुन्? अहिले पनि छ, शुक्रबार आधा दिनसम्म पढाइ हुने, शनिबार पुरा बिदा हुने थियो भने दरबार स्कुलमा कुन कुन बार गरिन्थ्यो त त्यस्तो? त्यो भयो दरबार शनिबार आधा दिन पढाइ हुन्थ्यो, आइतबार पुरा दिन बिदा हुन्थ्यो हो। त्यस्तै दरबार स्कुलमा हाई स्कुलमा परिणत कहिले भयो, स्तर उन्नति कहिले भयो भन्दा विषम 1932मा, विषम 1932मा। त्यस्तै रहेको छ, दरबार स्कुलमा भाइ भारदारका सन्तति पढ्न पाउने व्यवस्था गर्ने व्यक्ति को हुन्? यसको एन्सर हो धीर शमशेर हुन्। भाइ भारदारका सन्तति पढ्न पाउने व्यवस्था गर्ने व्यक्ति धीर शमशेर। त्यस्तै छ, दरबार स्कुलमा भाइ सर्वसाधारण जनताका छोराछोरी, ऊ त्यहाँ चाहिँ माथिल्लो चाहिँ भीम शमशेरले आफ्ना दाजुभाइका छोराछोरीहरू पढ्न पाउने व्यवस्था गरेका हुन्। अनि राणाहरू पनि एबिसी गरी वर्ग विभाजन थिए, ती भाइ भारदारका सन्ततिहरू हुन् भने सर्वसाधारण जनताका छोराछोरीले पढ्न पाउने व्यवस्था यो वीर शमशेरले गरेका हुन् 1942देखि है, वीर शमशेर विषम 1942। त्यस्तै दरबार स्कुलको स्थायी भवन निर्माण कहिले भयो? यो 1948मा भएको हो, वीर शमशेरले नै गरेका हुन्। कुन ठाउँमा भन्दा भोटाइटी भन्ने ठाउँमा। त्यस्तै दरबार स्कुलको पहिलो नेपाली हेडमास्टर को हुन्? पहिलो नेपाली हेडमास्टर, अनि नेपाली हेडमास्टर भनेको रुद्रराज पाण्डे हुन् विषम 1982मा। यी चाहिँ पहिलो नेपाली हेडमास्टर हुन् भने दरबार स्कुलको प्रथम सुपरिवेक्षक को थिए भन्दा मिस्टर रोस भन्ने थिए। त्यस्तै भने प्रथम प्रधानाध्यापक को हुन् त भन्दा दरबार हाई स्कुलका प्रथम प्रधानाध्यापक मिस्टर क्यानिङ हुन् है। त्यस्तै दरबार स्कुलको सम्बन्धन परिवर्तन कहिले भयो? सुरुमा कोलकाता विश्वविद्यालयसँग थियो भने पछि गएर 1980मा गएर यसको सम्बन्धन प्राप्त भयो। कोलकाताबाट पटना विश्वविद्यालयमा यसको सम्बन्धन सारियो। त्यस्तै दरबार स्कुलको नाम परिवर्तन कहिले गयो? दरबार स्कुलको नाम परिवर्तन भएर भानुमावि भयो 125 वर्षपछि विषम 2035 सालमा है यसको नाम परिवर्तन भयो। अहिले पनि भानुमावि रहेको छ यसको नाम। त्यस्तै गरी अर्को प्रश्न तर जाउँ, शिक्षा विभागको स्थापना, यसलाई शिक्षा डाइरेक्टर कार्यालयको स्थापना पनि भन्न सक्छ, कहिले भयो? 1915मा, विषम 1915। त्यो शिक्षा विभागको खारेजी कहिले भयो? 2028मा यसको खारेजी भयो विषम 2028 सालमा। त्यस्तै शिक्षा विभागको पुनर्स्थापना कहिले भयो? 2056 जेठ 9 गते, 2056 जेठ 9 गते भएको। त्यस्तै पहिलो शिक्षा डाइरेक्टर को हुन् त भन्दा बबरजङ राणा, जुन जङ्गबहादुरका छोरा हुन् उनी बबरजङ राणा पहिलो शिक्षा डाइरेक्टर बनेका थिए 1915मा। अर्को प्रश्न, 4जना गुरु र 57जना संस्कृतका विद्यार्थी भएको पाठशाला कुन हो? यो पाठशालाको नाम के अरे नारायणहिटी पाठशाला हो। यो पनि 2027 सालमा स्थापना भएको थियो। त्यस्तै मस्तवीर ख्वाजा अहमदलाई मुन्सीखानामा बहुभाषीका रूपमा अनुवादक का रूपमा कहिले नियुक्त गरियो भन्दा 1927मै हो, यो 1927 हो, जेठ 1 गतेका दिन, 1927 जेठ 1। नेपाल बाहिर तिब्बतको लासामा नेपाली भाषाको विद्यालयको स्थापना कहिले भयो? नेपालभन्दा बाहिर लासामा, तिब्बतको लासामा नेपाली भाषाको विद्यालय 1930मा, कतै 30 कतै 31 मा यो छ हो, फिक्स डेट फेला परेन, 1930-31तिर भएको थियो यो लासामा है। विशेष त यो स्पेसलाई जोड दिएर प्रश्न सोधेको देखिन्छ, प्लेसलाई जोड दिएर। त्यस्तै दरबार स्कुलपछि स्थापित नेपालको पहिलो संस्कृत पाठशाला दरबार 1910मा स्थापना भयो भने त्योभन्दा पछि स्थापित अर्को पहिलो संस्कृत पाठशाला भनेको षडानन्द पाठशाला, यो भोजपुरको दिङ्ला भन्ने ठाउँमा पर्छ, विषम 1932 सालमा हो। त्यस्तै सरकारी स्तरबाट यो दिङ्लामा षडानन्दले गरेका थिए भने सरकारी स्तरबाट स्थापना भएको पहिलो पाठशाला भनेको रानीपोखरी पाठशाला हो। 1934मा रणदीप सिंहद्वारा यो स्थापना गरिएको थियो। त्यस्तै रानीपोखरी संस्कृत पाठशालाको नाम परिवर्तन भएको छ। यो कहिले परिवर्तन भयो भन्दा 1948मा परिवर्तन भयो। त्यसको नाम छ राजकीय संस्कृत पाठशाला भनेर यसको नाम परिवर्तन भयो, किनभने त्यो रानीपोखरीबाट भन्ने ठाउँबाट सरेर यो दरबार स्कुलको तल्लो तलामा सर्यो त्यही साल, त्यसपछि त्यसको नाम राजकीय संस्कृत पाठशाला भन्ने राखिएको हो। त्यस्तै त्यो पाठशाला जुन रानीपोखरी पाठशालाको मा मध्यमासम्मको पढाइ कहिले भयो? विषम 1955 हुनुपर्छ सायद है, विषम 1955, विषम 1955, ओके। त्यस्तै नेपालमा पञ्चाङ्ग छाप्ने प्रचलन कहिलेबाट सुरु भयो? विषम 1941मा भयो। त्यस्तै गोत्र हत्याको पापमोचनका निम्ति आयस्ता गुठीको सञ्चालन कहिले भयो? यो आयस्ता गुठी 1942मा हो। वीर शमशेरले कसरी भन्दा रणदीप सिंहको उनले हत्या गरेका थिए, त्यही पापको मोचनका लागि आयस्ता गुठीको सञ्चालन गरेका थिए। अनि नेपालको पहिलो पत्रिका सुधा सागरको प्रकाशन कहिले हो? सुधा सागर विषम 1955 हो है। त्यस्तै अर्को प्रश्नतिर जाउँ। बनारसमा पढ्न जानेका लागि मासिक 5 रुपियाँ छात्रवृत्तिको व्यवस्था कहिले गरियो? विषम 1956मा हो यो। त्यस्तै अर्को प्रश्न, वीर पुस्तकालयको स्थापना कहिले भयो र यसको प्रथम अध्यक्ष को हुन् भन्दा 1957 सालमा यसको स्थापना भएको। प्रथम अध्यक्ष भनेको पण्डित केदारनाथ हुन् है त। त्यस्तै सर्वप्रथम मेडिकल स्कुलको स्थापना 1957मै हो। यो असार महिना, गते फेला परेन मैले खोज्दाखेरि, यो सुन्धारा भन्ने ठाउँमा, काठमाडौँको सुन्धारामा स्थापना भएको सर्वप्रथम मेडिकल स्कुलको स्थापना। त्यस्तै देव शमशेरले उपत्यका र उपत्यका बाहिर खोलेका पाठशालाहरू कति? उपत्यकामा 57वटा पाठशाला खोलेका थिए भने उपत्यका भन्दा बाहिर 100वटा पाठशालाहरू खुलेका थिए। त्यस्तै पोखरामा संस्कृत पाठशालाको स्थापना कहिले भयो? 1958मा भयो। अक्षराङ्क शिक्षा जुन 1958मा जयपृथ्वीबहादुर सिंहले लेखेको पुस्तक हो यो, नेपाली भाषाको पहिलो पुस्तक पनि हो। यो कति पेजको थियो साथीहरू? धेरै ठाउँमा मैले 42 फेला पारेँ, तर मैले पुस्तक नै सर्च गरेर हेरेको 44 पेजसम्मको पुस्तक फेला पारेँ। तसर्थ यो 44 पेजको भन्ने मैले आधिकारिकता फेला पारेको छु है। त्यस्तै गरी काठमाडौँ उपत्यकामा फेरि 20 पाठशालाको स्थापना भयो। यो देव शमशेरले स्थापना गरेका पाठशाला बन्द गरेर त्यसपछि फेरि 20वटा पाठशालाहरूको स्थापना गरे चन्द्र शमशेरले हो। यो 1958 असोज 12 गते चन्द्र शमशेरले। त्यस्तै शिक्षक दरबन्दी र वार्षिक तलबको व्यवस्था कसले गरे? यो चन्द्र शमशेरले नै गरेका हुन्, 1958मै हुनुपर्छ है। माथि गयो। शिक्षक दरबन्दी र वार्षिक तलबको व्यवस्था चन्द्र शमशेर 1958मा नै हो। त्यस्तै गोरखापत्रको प्रकाशन 1958, यो वैशाख 24 गते हो, यो देव शमशेरको पालामा। किताब तर्जुमा अड्डाको स्थापना कहिले भयो? किताब तर्जुमा अड्डाको स्थापना भनेको विषम 1960मा। त्यस्तै त्रिचन्द्र भारती भवन पाठशाला जुन डोटीको सिलगढीमा स्थापना भएको थियो, त्यो कहिले स्थापना भएको? 1962मा, विषम 1962। अर्को हेरौँ अब श्रेष्ठ पाठशालाको, यहाँ यससँग सम्बन्धित एकै ठाउँमा प्रश्न राखेको छु मैले। श्रेष्ठ पाठशालाको स्थापना 1900 कति त 62 कार्तिकमा चन्द्र शमशेरले गरेका, 1962 कार्तिकमा चन्द्र शमशेर, सम्झिने यो महत्त्वपूर्ण प्रश्न पनि हो। श्रेष्ठ पाठशालाको सुपरिवेक्षणको जिम्मा कसलाई दिएको थियो? पण्डित हेमराज पाण्डेलाई दिएको थियो, पण्डित हेमराज पाण्डे। अनि श्रेष्ठ पाठशालामा विभिन्न समयमा 2 पासे, 3 पासे, 4 पासे र 6 पासे गरी यी कोर्सहरू सञ्चालन गरिएको थियो। 2 पासे भनेको 1962मा 2 पासे थियो भने त्यस्तै 3 पासे 1976मा, 4 पासे 1978मा र 6 पासे गरी 1985मा यी विषयहरू राखिएको थियो। 2 पासे अन्तर्गत कुन कुन पर्थे भन्दा यो लेखा र श्रेष्ठा पर्थे। 3 पासे अन्तर्गत जुन 76मा भएको थियो लेखा श्रेष्ठमा हिसाब थपियो। 4 पासेमा लेखा श्रेष्ठा हिसाब प्लस औँठा भन्ने थपियो 4 पासेमा, र 6 पासेमा लेखा श्रेष्ठा हिसाब औँठा मा फेरि त्यसपछि साहित्य र नेपाली र साहित्य गरी दुईटा थपिएर 6 पासे भयो। त्यस्तै श्रेष्ठ पाठशालाको नियमावली परिवर्तन कहिले भयो? अनि श्रेष्ठ पाठशालाको नियमावली 1994 मा भयो। श्रेष्ठ पाठशालाबाट पास भएका व्यक्तिलाई निजामती सेवामा सिफारिस गर्ने व्यक्ति को हुन् त? कसको सिफारिस आवश्यक थियो भन्दा जयपृथ्वीबहादुर सिंहको। सत्यवादी पाठशाला नक्सालको स्थापना कहिले भयो? सत्यवादी पाठशाला जुन जयपृथ्वीबहादुर सिंहले आफै बसेको दरबारभित्र खोजेका थिए, नक्सालमा खुलाएका थिए। यसको स्थापना 1963मा भएको थियो। त्यस्तै सत्यवादी पाठशालाले स्वीकृति प्राप्त कहिले त? त्यो व्यक्तिगत रूपमा खोलेका थिए, पछि स्वीकृति प्राप्त 32 वर्षपछि गरियो 1995मा। त्यस्तै बनारसबाट नेपाली भाषाको एक अर्को प्रश्न एउटा छुट्यो, अक्षराङ्क शिक्षामाथि प्रतिबन्ध लगाइयो कहिले भन्दा 1964मा। त्यस्तै बनारसबाट नेपाली भाषाको मासिक पत्रिका माधवीको प्रकाशन कहिले भयो? यो पनि विषम 1964मा हो। यो सम्पादक राममणि आदि रहेका थिए बनारसबाट। त्यस्तै ज्ञानपुष्प संस्कृत पाठशाला जनकपुरको स्थापना, जुन ज्ञानपुष्प संस्कृत पाठशाला जनकपुर धाममा स्थापना भएको कहिले भयो भन्दा यो 1966मा भयो, 1966मा। त्यस्तै पास जाँच अड्डाको स्थापना, यहाँ जाँच पास पनि भनेका छन् कसैले, जहाँसम्म आधिकारिक पास जाँच अड्डा हो, यसको स्थापना कहिले भयो त भन्दा 1967 कार्तिकमा है, 1967 कार्तिक महिनामा पास जाँच अड्डाको स्थापना भयो। त्यस्तै पास जाँच अड्डाको पहिलो हाकिम हुन् लोकराज पाण्डे। अनि पास जाँच अड्डा परीक्षा नियन्त्रण कार्यालयमा गाभिएको कहिले भयो भन्दा 2018 साल असारको 31 गते यो पास जाँच अड्डा परीक्षा नियन्त्रण कार्यालयमा गाभियो। त्यस्तै परीक्षा नियन्त्रण कार्यालय राष्ट्रिय परीक्षा बोर्डमा कहिले गाभियो त? राष्ट्रिय परीक्षा बोर्डको अन्तर्गतमा परिवर्तन कहिले भयो भन्दा 2073 असार 15 गते, जुन शिक्षा ऐनको 8औं संशोधनद्वारा यो उच्च माध्यमिक शिक्षा परिषदलाई र परीक्षा नियन्त्रण कार्यालयलाई दुवैलाई गाभेर राष्ट्रिय परीक्षा बोर्डको स्थापना भएको। त्यस्तै म्याट्रिकुलेसन परीक्षा नेपाली भाषाका माध्यमबाट दिन पाउने व्यवस्था कहिले भयो? म्याट्रिकुलेसन परीक्षा नेपाली भाषाका माध्यमबाट विसं 1968मा है। त्यस्तै गोर्खा भाषा प्रकाशनी समिति खडा गर्न कहिले स्वीकृति दियो? 1969, जुन चन्द्र शमशेरले स्वीकृति दिएका थिए। त्यस्तै गोर्खा भाषा प्रकाशनी समितिको अड्डा स्थापना कहिले भयो? 1970 फागुन 1 गते। त्यस्तै गोर्खा भाषा प्रकाशनी समितिबाट प्रकाशित पहिलो पुस्तक कुन हो? गोर्खा भाषा भन्ने हो, जुन 1972मा, 70मा स्थापना भयो, 72मा गोर्खा शिक्षा, गोर्खा भाषा भन्ने आएछ, गोर्खा शिक्षा नामक पुस्तक पहिलो पुस्तक प्रकाशन भयो। त्यस्तै गोर्खा शिक्षाको भाग 2 र भाग 3 पनि प्रकाशित भयो। यो 73 र 74मा क्रमशः 73मा भाग 2, 74मा भाग 3 प्रकाशन भयो। त्यस्तै गरी गोर्खा भाषा प्रकाशनी समितिको नाम नेपाली भाषा प्रकाशनी समितिमा परिवर्तन कहिले भयो भन्दा 1989मा यो गोर्खा भाषा प्रकाशनी समितिको नाम नेपाली भाषा प्रकाशनी समिति रह्यो भयो। अनि उपत्यका बाहिर खोलिएको पहिलो अङ्ग्रेजी स्कुल कुन हो? चन्द्र मिडल स्कुल, जुन सिराहामा पर्छ, 1972मा खोलिएको थियो है। यो सँगै आजको यो राणाकालीन शिक्षाको इतिहास आजलाई मैले यति नै राखेँ। यसको बाँकी अंश अर्को भिडियोमा आउनेछ। भिडियो कस्तो लाग्यो? नयाँ साथीहरू पनि हुनुहुन्छ होला, यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि हामीलाई साथ दिइरहनुहुनेछ भन्ने विश्वास लिएको छु। बाँकी सुझाव सल्लाह र प्रतिक्रिया कमेन्टमा जनाउन सक्नुहुनेछ। यो बिचमा यो मैले 2007 सालदेखि लिएर 1903 जुन राणाकालको सुरुवातदेखि लिएर मैले आज चाहिँ 1972 सम्मको समय अवधिका घटनाक्रमहरू, मुख्य मुख्य घटनाहरू यहाँ प्रस्तुत गरेँ। छुट्न पनि सक्दछन्, छुटेका छन् भने कमेन्टमा जनाउनुहोला भन्दै आजलाई को भिडियो यतिमै समापन गर्न चाहन्छु। धन्यवाद।